नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका, फेरि पनि आशिका राई कार्की युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। हाम्रो चाहिँ किचन यहाँ सरेको छौँ। अनि म घर पनि तपाईँहरूलाई एकछिन राम्रोसँग देखाउनेछु है।
खास भन्दा चाहिँ मात्रै मन पर्छ
यहाँ चाहिँ बाबा,
रोमनलाई।
हो, म मन पर्दैन।
मेरो सरहरू हुन् त होइन रोमन सर?
पहिला पहिला त गर्दैन थियो, अब त नमस्कार उसले गर्दा उनीहरू पनि गर्छन्।
हातले नमस्कार भन्दै थियो अघि।
म त एकपल्ट लिपेर बसेको
अहिले
यहाँ चाहिँ मन्त बहिनी हुनुहुन्छ है।
त।
राम्रो भएछ।
सरेको भनेको?
हिजै सरेको,
हिजो।
ए हिजो खाना खाएको?
हजुर।
अघि बिहान खाएको, हिजो खाएको।
ल ठिक छ, नयाँ किचन बनाएर सर्नु भएको छ।
यस्तो माथि यस्तो।
ठिक छ त, यहाँ खुल्ला पनि छ।
ठिकै छ।
ए म चाहिँ
यहाँ चाहिँ हाम्रो ममता बहिनी हुनुहुन्छ है।
बनाएर तर नहल्लिने
म पनि अघि गर्छु।
त्यति यहाँ यस्तो के यस्तो गर्छु, यता
ए
लाइन भएको है, ट्याक्क बस्ने छ।
उता पो जाँदो रहेछ कि।
ए मिठो छैन खाने?
तेल हो कि पानी हो?
पानी यत्रो तेल भयो, कहाँबाट ल्याएको घिउ?
तल पठाइदिएको हौ छोरी मम्मीले।
यहाँ चाहिँ सानीले काँक्रा काट्नु हुँदैछ। हाम्रोतिर चाहिँ अलिक बढी काँक्रा पाउँछ।
कस्तो यो करेक करेक गर्ने काँक्रा जस्तो छ हो।
हो त्यस्तै छ नि, यहाँको त एउटै मिठो छैन।
मिठै हो तर भुइँमा भएकोले चाहिँ अलिक नमिठो छ हौ।
अनि माथिको टिपेर ल्याउनु नि अनि।
माथि त कहाँको ल्याउनु?
त्यो पराको बोटमा चाहिँ थियो एउटा
खोर्सानी पर्दैन है।
पर्दैन।
यस्तै मम्मी हरियै हरियै दुइटै ल्याइसकेको।
रातो
ढिलो भयो
ए
के अचार भयो होला मन त?
अब जानु माथि जङ्गुको बुढी अघि
अलि फेसहरू नि खिच हो यो।
नेजु त भर्खर नरे नि। हिजो किन बोलाएको है नुर बिहामालाई?
काँचोपुमा सिलिन्डरहरू लिनु गएको क्या।
आज नि जानुपर्छ, छिटो हिँड्नु।
ल भयो।
मलाई मेजमान गर्नु पऱ्यो यहाँ पाहुनाले।
दिदीलाई गर्नु पर्यो
अनि ऊ बहिनी हो, म दिदी हो।
हेर
अल्छी लागेर ऊ त्यो त एकछिन बिपे बढाएरै
के
मिठो छैन काँक्रा।
हस्, धन्यवाद छ।
रोग छ भने चाहिँ जान्छ अरे काँक्रा बोक्नुसँग खायो भने सुर्ती खाएको मान्छेलाई फर्स्ट लान्छ अरे।
खैनी खैनी चुप्चा भन्छन्, चुइगम
खासै मिठो त होइन काँक्राहरू।
काँचा बाजेर नि अहिले आउँदैछन् बच्चा
रक्सी खाएको हो। ए यो दुइटाको त सिसा रहेनछ है।
भुइँचालोले। अगाडि के बनाएको थियो अन्त? यो माथिल्लो चाहिँ तलमा बस्ने भएर बनाएको थियो त, त्यस्तो अग्लो थियो यो घर त, होच्याएको नि पछि फेरि
अग्लो थियो
कोही पनि होला।
अस्ति।
मैले त अहिले लुगा राम्रो राम्रो ल्याइदियो होला, अघि राति सम्झेको थिएँ।
डुबानमा परेर काठमाडौँ डुबान यसपालि लुगा महँगो।
त्यहाँबाट पैसा आएको, त्यहाँबाट आएकै छ अहिलेसम्म।
झ्याम्दै हो, यो चाहिँ ठिक हो है।
ल एक दुई सय एक दुई सय भयो भने दिनमा पैसा टुट्दैन। साँच्चै भनेको
खुब आउँदो छ एउटा पढ्न खोज्छ
हो। त्यो टाउकोमा जुम्रा परेपछि
त काठमाडौँ गएर कङ्गेर 30,000 खसाइदिएपछि आएको अपुल्द भइसक्यो होला। जान्छ होला।
ठिक छ।
ल
के भन्छ न सुनिधि? बाई बाई।
सानीहरू चाहिँ जानुहुँदैछ। बाई बाई सानी, राम्रोसँग जानु।
हस् हुन्छ।
यहाँ चाहिँ मम्मी माथि जानु लाग्नु भएको छ पसलतिर साथीहरूसँग, निरुता सानीहरूसँग। सानीहरू चाहिँ गइसक्नु भएको छ। मम्मी चाहिँ खाएर अब चाहिँ हिँड्नुहुन्छ।
कहाँ जाने मम्मी?
म माथितिर आउँछु एकैछिन।
अन्डाको क्या खायो?
मिठो रहेछ डिउ त, आशिकाले किन्न पठाएको होला।
हजुर मम्मी,
त्यो नि दादाको पैसाले ब्यागबाट झिकेर।
भाउजूले हो नि।
दादा गएन, मेरै हो त्यो।
ल
जानु जानु मम्मी, म उठाउँछु।
ल ल,
यो घाँसपात।
के घाँस भात त्यति बाख्राको घाँस भात त नभए पनि जहिले आशिकाले आएको।
लु मम चाहिँ हिँड्नुभयो है।
गाउँ घुम्न। गाउँ घुम्न होइन, माथि हो पानीपुरी खान,
होइन क्या, होइन।
कपडा किन्न। नानी त जान्न।
खान जाँदैछु बाख्रालाई होइन। बाख्रा चाहिँ भोकिसकेको छ, अघि बिहान घाँस चाहिँ लिएर खाएको
बाख्रा भोकायो। ए तिमी चाहिँ?
भोकिसक्यो। म पनि भोकैसकेँ अनि आएर खाजा बनाएर खाने।
ए ल।
कति साथीहरू अल्छी लागेर घाममा होइन। यस्तो छ जिन्दगी, गाउँको जिन्दगी।
पहिला चाहिँ किचन यहाँनिर थियो, यसमा थियो है। अहिले चाहिँ किचन माथि सरेको छन्। 2-3 दिन भयो यहाँ सरेको चाहिँ, माथि सरेको छौँ हामी चाहिँ। यो पहिलाको किचन भयो, यहाँ चाहिँ अहिले खाली छ है।
अनि अहिले चाहिँ ट्र्याक्कै यहाँ माथि माथिल्लो तलामा किचन चाहिँ खानाहरू बनाउने ठाउँ यहाँ छ। त्यस्तै छ। यहाँदेखि यता छ, यहाँ रुम छ। यहाँ लाग्नु भएको? ए चियाहरू खानुभयो हुन्थ्यो होला। ए चिया पाक्दै होला खोइ। ए हे हजुर नमस्कार छ सबैजनालाई। बढाउने आउनुभएको छ त। बडाबा नमस्कार। काँक्रो खानु हुँदै रहेछ बडाबा चाहिँ। बा चाहिँ यहाँ बस्नुभएको छ, हेर्दै बस्नुभएको छ। यहाँ मेरो आशिका म्याम चाहिँ यहाँ के हो निराश देखिनु रहेछ, घामले पोलेर गर्मी भएर। के गरेको नानी? कुन फिल्म?
म चाहिँ करेन्ट चाउचाउ लाउँदैछु साथीहरू। अब म करेन्ट चाउचाउ बनाउँछु अनि खाने हो। म चाहिँ बाख्रालाई घाँस लिएर आएको है, तर तपाईँहरूलाई चाहिँ पोलेको ओरेको चाहिँ देखाइनँ। म चाहिँ कोठामा बसिसकेको छु अनि यहाँ चाहिँ आगो फुकिसकेको छु। कहिले कहिले यस्तै हुन्छ हार बिनाको जिब्रो है।
30 रुपियाँ अस्तिको
यहाँ चाहिँ हाम्रो भाँडाकुँडाहरू राखेको छौँ है साथीहरू। यहाँ चाहिँ बहिनी हुनुहुन्छ।
20 त दुईवटा त के
अनि यहाँ चाहिँ कराई छ।
100 रुपियाँ गर्ने
म चाहिँ कराई बसाउने छु।
मैले पठाएको 100 रुपियाँ
पानी बसाउनु पर्यो कराईमा। कराई पनि कत्रो, आज पानी पनि फेरि आएको छैन, धराप छ जिन्दगी।
त्यो भएको खान भोलि भरे ल्याउँदाखेरि अरू सबै छन्, सबै दिन्छु त।
यहाँ चाहिँ मैले पानी बसाइसकेको छु।
100 रुपियाँ तेरो थियो, अरू दुईवटा एउटा हो भने 20 जस्तो हो, 20 त थियो।
धुवाले हेर्नु नसकेर यस्तो छ, नयाँ किचन सरेको, त्यही भएर धुवा अलि हुन्छ वरिपरि। मैले चाहिँ आएर पनि अब करेन्ट पकाउन पकाउन लागेको छु। पानी चाहिँ बसाइसकेको छु होइन। अनि नानी चाहिँ त्यहाँ हेर्नु हुँदैछ के अरे दसैँको बेला के गर्ने अरे, पूजा गर्ने त्यसलाई। यहाँ चाहिँ आगो बलिरहेको छ। यहाँ चाहिँ चाउचाउ छ। चाउचाउ चाहिँ फ्राई गरेर खाने हो होइन, फ्राई त गर्ने होइन, सुप लाएर मोलेर खाने। मिठो हुन्छ मोलेर खानुलाई।
एउटा मलाई हुन्छ।
पागली हौ।
त्यो त भरे खाने यो चाहियो हो कि।
सबै यहीँ राखेको छ। मैले चाहिँ यहाँ चाउचाउ निकाल्दैछु। अब चाहिँ मोलेर खाने हो है। कति छ त? म बोलेको त मान्छेले सुन्दैन पनि होला है। सानो बोल्छु कि कहिले त आफै भित्रै बोल्दो रहेछु, अलिक सानो स्वरले क्या। म बोल अनि आफै त्यो भिडियो कटिङ गर्दा म बोलेकै सुन्दिनँ आफै, के बोले बोले हुन्छ नि त। एउटा सँगै हालिदिउँ। अब चाहिँ म चाउचाउ मोल्छु।
करेन्ट चाउचाउ आज, करेन्ट पिरो होइन,
हजुर। अस्ति म निन्द्रामा अलिक काँचो काँचै बनाएर निकालेछु क्या। यसलाई म त यस्तो करेन्ट चाउचाउ मात्र दिनै पछि खानु पाएको भए चाहिँ मोटाउँथेँ हौ।
भाउजू, म चाहिँ उयो प्लेटमा खाने।
प्लेटमा हुन्छ टर्से मै। नानी बाबालाई बोलाउनु त,
बाबा त ऊ बाहिर उस गर्दैछन् हौ।
बोलाउनु न।
हुन्छ।
आज डिउरा करेन्ट चाउचाउ।
हुन्छ, बिउसँग नचाउनु पऱ्यो नि
बाबा खाजा खान आउनु बोलाए।
करेन्ट चाउचाउ। यो पो पर्छ हौ। बाबा
बाबालाई ठुलो मगमा।
तपाईँले चम्ची के पर्छ? नमस्कार। मोबाइलमा नमस्कार गर्नु परेन आफैलाई, मलाई त।
मिठो छ नानी?
मिठो।
पिरो भएछ?
हजुर।
पिरो कस्तो छ?
ठिक छ।
ल खा, खाऊ खाऊ खाऊ, डिउ नै खाऊ न।
इ।
लागि बनायो कि।
पिरो।
पिरो भयो?
पसिना छुट्याइदियो त।
ठिक छ नानी?
हस् त हजुरलाई चाहिँ भिडियो यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु नभुलिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला।